आज चाहिँ हिलाउन थाल्यो, अब भर्खर सुरु हिलाउनु। अब चाहिँ हाम्रो पनि सुरु भयो हिलाउनु धान रोप्नलाई। हेलो गाइस, आजदेखि चाहिँ मेरो पनि आलु लाउन सुरु भयो। ल तपाईँले देख्नु सक्नुहुन्छ उता। अब म आलु अघि यति लगाइरहेको छु, अब आलु लाउँदैछु म।
पुरानो हुँदा चाहिँ आउँदैन पो।
यता यहाँसम्म चाहिँ मैले लगाएको होइन, अनि यहाँदेखि यता चाहिँ म मेरो श्रीमतीलाई आलि लाउनु सिकाउँदैछु, कतिको जान्दो रहेछ, लाउँदैछन्। मुनि मुनि पाटा हो, त्यहाँ मुनि पाटामा आएन। भएन, पसेन। छोइदिउ त, छोइदिउ त, हेर ल, मैले लगाएको अब कसरी आलु लाउनु पर्ने होइन, यता बसेको यसो होइन, मैले लगाएको, तिमीले लगाएको। हो, यत्तिको भए पनि तिमीले सघायो भने त दुई दिनमा त आलु लगाइसक्छ त सबै। खासमा चाहिँ हामीले यो आफै आलु चाहिँ किन लाउनु खोजेको भने नि, खेत लगाएको भाउ सुनेको त एक दिनको त 1000 पऱ्यो। आम्मामा। अनि अब असारमा काम पनि छैन होइन, अनि अब अलिक ढिलो रोपे पनि के हुँदैन भनेर मैले आफैले आलु लाउनु कोसिस गरिरहेको छु। भयो, आयो।
नजाने म सिक्दैछु।
सबै कुरा सिकिराख्नुपर्छ।
जिन्दगीमा समयले मान्छेलाई डोराएर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ पत्तै हुँदैन, थाहै हुँदैन। यहाँ पुगिन्छ यहाँ बसे हुन्छ भन्ने थाहा हुँदैन। त्यही भएर
यतापट्टि पो लाउनुपर्छ भरे भरे।
सबै कुरा सिकिराख्नुपर्छ। अति नै भएपछि चाहिँ माथि डिलमा उभिएर तलबाट माटो तान्दै, तलबाट लङ भन्दाखेरि अब पारा आउँदैन होइन, बरु यसरी तानिदियो भने पनि धेरै सजिलो। अनि पछिबाट म चाहिँ अलिअलि मिलाउँदै जानेछु। आइडिया त के के लाउँछन् लाउँछन्। बिउ खाल्नेलाई अब खाजा ल्याइदिनु भयो आमाले। हाम्रो चाहिँ धान रोप्नलाई बिउ खाल्दैछौँ। हाम्रो बिउ खाल्न पनि सकियो अब,
नेवार त भिड छैन होला नि। त्यो नेवारको के त्यो टनेल लगाएकोतिर होला। एक मेलो छ भने अब एक मेलो छ भने त।
ए अनि माथि निर्मलाले गर्छ त।
ए तिमीहरू गर के गर भन्छु म त।
हो र।
त्यो पनि गाह्रो हुन्छ नि। मेरो मान्छे चाहिँ पर आलि लाउँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो सकियो अब। आज चाहिँ हाम्रो जोत्नु पनि अन्तिम हो। पर्सि चाहिँ हाम्रो रोपाइ छ। मेरो बुढो चाहिँ यहाँ आज अन्तिम आलि लाउँदै हुनुहुन्छ है। श्रीमानज्यू, ए श्रीमानज्यू,